नमस्कार तथा शुभ बिहानी सबै कक्षा 11-12 को विद्यार्थीको लागि हामी नयाँ कोर्स पाठ्यक्रममा आधारित सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा कक्षा 12 को सेट 1 2081 मा सोधिने मोडल प्रश्न तिनका उत्तरहरू समावेश गर्ने प्रयास गरेका छौँ। र यस कक्षा 12 को प्रश्न सामाजिक अध्ययन अथवा जीवन शिक्षामा विषयमा अति छोटा प्रश्नहरू जम्मा एक एक अङ्कको 11वटा सोधिनेछ भने खण्ड खमा छोटो उत्तर आउने प्रश्नहरू हुनेछन्। हामी 5 8वटा क्वेसन हुनेछन्, त्यो 5-5 अङ्कको हिसाबले प्रदान गरिनेछ भने खण्ड ग को लामो उत्तर आउने प्रश्नहरूमा जम्मा 4वटा हुनेछन्, त्यो 7 अङ्कको 28 गते 75 पूर्णाङ्कको थ्योरिटिकल हुनेछ भने हामीले थ्योरिटिकल 50 70 पूर्णाङ्कको र 25 पूर्णाङ्कको प्र्याक्टिकल गरेर जम्मा 100 पूर्णाङ्कको चाहिँ सामाजिक अध्ययन विषय रहनेछ। र यसमा हामीले लिखित रूपमा लेख्नुपर्ने 75 अङ्कको हुनेछ। जस्तै हामीले यसमा के गरेका छौँ त भन्दा जस्तै एकाइ 1 पाठ 1 भन्ने छ, सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको अन्तर सम्बन्ध कस्तो रहेको छ त भन्ने कुरालाई यहाँ उल्लेख गरिएको छ। अनि त्यस्तै गरेर तलका प्रश्नहरूको उत्तर लेख्नुहोस्। यस पाठबाट सोध्न सक्ने प्रश्नहरू कस्ता छन् भन्दा जीवन उपयोगी शिक्षामा समावेशी हुने विषयवस्तुहरू के कस्ता हुन्छन् भन्ने छ। जस्तै उत्तरमा जीवनोपयोगी शिक्षामा समावेश हुने विषयवस्तुहरू निम्नअनुसार रहनेछन्। जस्तै नैतिक मर्यादापूर्ण व्यवहार, प्रभावकारी सञ्चार गर्ने सिप, समूहमा काम गर्ने सिपका सिकाइ, सभ्य सामाजिक सम्बन्ध आदि कुराहरू पर्न सक्छन्। हामीले यति कुरा चारवटा पोइन्ट चाहिँ एक अङ्कमा लेख्नुपर्ने हुन्छ। प्रश्न खमा छ, जीवन उपयोगी सिप अन्तर्गत पर्ने छवटा मुख्य क्षेत्रहरू के के हुन्? उत्तर भनेको विश्व स्वास्थ्य सङ्गठन सन् 1999मा जीवनोपयोगी सिप अन्तर्गत निम्न अनुसार छवटा मुख्य क्षेत्रहरू पहिचान गरिएको छ। सञ्चार र अन्तर्व्यक्ति सिप, दुईमा निर्णय गर्ने र समस्या समाधान गर्ने सिप, तिनमा सृजनात्मक र समालोचनात्मक सोचाइ सिप, चारमा आत्मजागरूकता र समानुपाती सिप, पाँचमा दृढता र समभाव वा आत्मनियन्त्रण सिप, अनि छमा छ उत्पादनशीलता र समस्यालाई सम्बोधन गर्ने सिप क्षमता भनेर चाहिँ गरिएको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ हामीसँग। अर्को प्रश्न हामीसँग के छ त भन्दा सामाजिक सिप अन्तर्गतका कुराहरूलाई दिएको छ। जस्तै सामाजिक अध्ययन नागरिक सक्षमता विकास गर्नका लागि गरिने सामाजिक विज्ञानहरूको एकीकृत अध्ययन हो भने जीवनोपयोगी शिक्षा भनेको कुनै पनि व्यक्तिलाई अनुकूल र सकारात्मक व्यवहार गर्न दैनिक जीवनमा घटनाहरू र चुनौतीको सामना गर्न आधुनिकताको बारेमा परिचित गराई सक्षम बनाउन सिकाउने शिक्षा नै के हो त भन्दा जीवनोपयोगी शिक्षा हो। जीवनोपयोगी शिक्षा र सामाजिक अध्ययन बिचको सामाजिक अध्ययन विज्ञान बिचको चाहिँ फरक चाहिँ यहाँ चाहिँ दिएको छ। र सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा अन्तर सम्बन्धी विषय हुन्, यिनीहरूको चाहिँ एकअर्कामा अत्यन्तै रिलेसन विषय हुन्। सामाजिक क्रियाकलाप तथा परियोजना कार्यहरू गर्दा पनि जीवनोपयोगी सिप हासिल सहयोग हासिल हुन्छन् र त्यस क्रममा समूहमा काम गर्न अथवा एक आपसमा मिलेर काम गर्ने बानीको पनि के हुन्छ, बिस्तारै विकास हुन्छ। जस्तै सामाजिक अध्ययन र जीवन शिक्षा कसरी अन्तर्सम्बन्धित छन् भन्ने विषयमा हामीले यो कुराहरूलाई उल्लेख गरेका छौँ। सामाजिक अध्ययन जीवनोपयोगी शिक्षा बिचमा एक अर्कामा समाजले समाजप्रति भएको गहिरो कुराहरूलाई अध्ययन गरेर समाजमा त्यसलाई संशोधन अथवा त्यसलाई चाहिँ परिमार्जन गर्ने बाटोतिर लैजाने काम गर्छ भने जीवन उपयोगी शिक्षा के हो भन्दा त्यो परिमार्जित भएको रूप नै के हुन्छ भन्दा जीवन उपयोगी शिक्षाको रूपमा भन्छ। जस सकारात्मक व्यवहारहरू दैनिक जीवनमा घटेका घटनाहरूको चुनौतीलाई सामना गर्नु र आधुनिकताको बारेमा परिचित भई सक्षम बनाउन सफल गराउने काम पनि यसको महत्त्वपूर्ण भूमिका रहन्छ। जस्तै एकाइ 2, यो पाठ एकै एकाइ एकै पाठ 2 मा छ जीवन शिक्षा र जीवन सिप अन्तर्गत जीवनशैलीको अन्तर सम्बन्ध भन्ने छ। यसमा तलका प्रश्नको उत्तर दिनुहोस् भन्ने छ। पूर्वीय चिन्तन परम्परा भन्नाले के बुझिन्छ? पूर्वीय दर्शन, धर्म, संस्कार, संस्कृति, सभ्यता, रीतिथिति, कला आदिमा आधारित चिन्तन परम्परा पूर्वीय चिन्तन हो। पूर्वीय दर्शन संज्ञालाई सामान्यतया एसियाका पूर्वी र दक्षिणी भूभागमा उद्भव एवं विकास भएका विविध दर्शनहरूलाई जनाउँछ। भौगोलिक दृष्टिकोणबाट पूर्वी दर्शन अन्तर्गत भारतवर्षीय दर्शन र चिनिया दर्शन, कोरियाली दर्शन, जापानी दर्शन र भियतनामी दर्शन आदिका उल्लेख गरिन्छ। र वेदका आधारमा जस्तै भूभागमा पूर्वीय दर्शनबाट भारतीय वर्ष दर्शन र जस्तै धर्म एवं दर्शन, बौद्धिक धर्म लगायतका कुराहरूलाई यसले कोट गरेको छ भने चिन्तन परम्परागत मानव जीवनमा चरित्रलाई निकै महत्त्व दिइन्छ र मानव चरित्र निर्माणमा धर्म, संस्कार, संस्कृति, सामाजिकरण, शिक्षा, कला, सिप आदिको के गर्छ भन्दा प्रत्यक्ष रूपमा प्रभाव पारेको देखिन्छ। र हाम्रो समाजसँगै अर्को जोडिएको कुरा के छ त भन्दा प्रश्नमा पाश्चात्य चिन्तन परम्परा भन्नाले के बुझिन्छ भन्ने छ। पाश्चात्य परम्परा भन्नाले पाश्चात्य चिन्तन परम्पराको मूल स्रोत प्राचीन ग्रिस हो। ग्रिसका दार्शनिकहरू सोक्रेटस, प्लेटो, एरिस्टोटलका विचारका पाश्चात्य चिन्तनमा प्रभाव वर्तमान युगमा पनि स्पष्ट देख्न सकिन्छ। पाश्चात्य चिन्तन परम्परा मानव सभ्यताका विचार हो। वर्तमान समयमा पूर्वीय चिन्तन परम्पराको विस्तार पश्चिमी समाजमा पनि भइरहेको छ भने पाश्चात्य जीवन परम्पराको विस्तार पाश्चात्य पूर्वीय समाजमा पनि भइरहेको छ। पाश्चात्य र पाश्चात्य चिन्तन परम्पराको सामान्य गरी वैश्विक सामञ्जस्य, सहकार एवं शान्ति सम्वर्धन गर्न सकिने विश्वास पनि गरिएको छ। र जसमा अर्को कुरा के छ त भन्दा यो एउटा पाश्चात्य जीवनशैली भयो। अनि अर्को छ पूर्वीय चिन्तन परम्परा नेपाल जस्तो योगदान कसमा कस्तो योगदान रहेको छ भन्ने छ। पूर्वीय चिन्तन परम्परामा पूर्वीय दर्शन, धर्म, संस्कार, संस्कृति, सभ्यता, रीतिस्थिति, कला आदिमा आधारित चिन्तन परम्परा पूर्वीय चिन्तन हो भने वेदका आधारितमा अनेकौं सम्प्रदायहरूको सम्मिश्रणबाट आजको स्वरूपमा आइपुगेको हिन्दू धर्म एवं दर्शन, बौद्ध धर्म एवं दर्शन, जैन धर्म एवं दर्शन, किराँत धर्म एवं दर्शन, सिख धर्म लगायतका कन्फ्युसियन दर्शन, ताओ दर्शन आदिका प्रभावले पूर्वीय चिन्तन परम्परा बनेको छ। र हाम्रो राष्ट्रिय मौलिक संस्कृतिको पनि यसले के गर्छ भन्दा संरक्षण अथवा सम्वर्धन गरेर अगाडि बढिरहेको देखिन्छ। जस्तै नेपाली मौलिक संस्कृतिमा यसको चाहिँ के देखिन्छ भन्दा सांस्कृतिक पहिचान भनेको विभिन्न वर्ग, क्षेत्र, लिङ्ग, जातिका आधारमा आदि आधारमा भाषा, धर्म, संस्कृति, रहन सहन, सदाचार, नैतिकता, चाडपर्व, वेशभूषा, रीतिथिति, आचार विचार, खानपान, कला, शिक्षा, सङ्गीत, साहित्य, श्रम, इतिहास, योग, ध्यान, चालचलन, राष्ट्रिय प्रतीक, मनोरञ्जन, राजनीतिक, प्रकृति, नदी नाला आदि रक्षा र विकासका पक्ष हुन्। र त्यसले पूर्वीय चिन्तन परम्परामा नेपालको पनि यी क्षेत्रहरूबाट योगदान भएको मानिन्छ। अनि पूर्वीय चिन्तन परम्परा भन्नाले के बुझिन्छ? पूर्वीय चिन्तन परम्परा भन्ने शब्द अक्सर पूर्वीय भूमध्य एसियाली देशहरूको सांस्कृतिक, धार्मिक तथा दार्शनिक विचारहरूको समतालाई सूचित गर्दछ। र यसको चाहिँ अर्को दोस्रो कुरा के हो भने दोस्रो कुरा परम्परा, विधि, दर्शन र प्रविधिहरू, धार्मिक प्रथाहरू, ऐतिहासिक घटनाहरू समावेश गरिएका हुन्छन्। र पूर्वीय चिन्तन परम्परा शब्द विशेष रूपमा पूर्वी भूमध्य एसिया देशहरू जस्तै नेपाल, भारत, तिब्बत, चीन, थाइल्यान्ड, जापान और भुटानसम्मको अथवा भुटानसम्मको सांस्कृतिक एवं दार्शनिक धारणाहरूलाई सञ्चित गर्दछ। यस परम्परालाई हिन्दू, बौद्धिक, जनै, तान्त्रिक, वैष्णव, शैव और अरू अन्य कुनै और अनि धार्मिक सम्प्रदायहरूको धारणा, विशेषता र प्रतिस्थापना समावेश गरिएको छ। र पूर्वीय चिन्तन परम्परामा धार्मिक अथवा दार्शनिक विचारहरू, ऐतिहासिक कथाहरू, चिन्हहरू, विविध धर्म, संस्कृति, कलाको प्रतिनिधित्व गर्दछ भन्ने कुराको बारेमा आध्यात्मिक दर्शनमा यसले विश्लेषण गरेको पाइन्छ। सृजन चिन्तन सिपको अर्थ लेख्नुहोस् भन्ने छ। सृजना चिन्तन सिप भनेको खास गरी के हो त भन्दा कला, साहित्य र अन्य रचनात्मक क्षेत्र कुनै पनि निर्माण गर्ने क्रिया वा आत्मक अर्थात् स्वयं चिन्तन अर्थात् चाहिँ यसको चाहिँ विशेष रूपमा के हुन्छ भने आफूले गर्न खोजेको के हो त्यसको बारेमा आफूले अध्ययन गरेर आफूले चाहिँ त्यसलाई बाहिर निकाल्ने एउटा माध्यम हुन्छ, त्यसलाई चाहिँ सृजनात्मक चिन्तन शैली भनिन्छ। र यसलाई यो के हुन्छ समस्या नयाँ दृष्टिकोणबाट चाहिँ यो नयाँ दृष्टिकोणबाट यो चाहिँ।